हुरीमा। हाम्रो देश फस्यो जसै द्वन्द्व हुरीमा, शालीनता लुप्त भो। हाम्रो देश फस्यो जसै द्वन्द्व हुरीमा, शालीनता लुप्त हो। राम्रो काम भएन तन्त्र नभमा, सङ्घर्ष ज्यादै भयो। हाम्रो धर्म सनातनी अतीतका श्रद्धाहरू भत्किए, आमाको तन कुल्चिएर हिँड्ने दुर्जनहरू मन्किए। आफ्नो मात्र उदर भरेर घरमै विध्वंस गर्नेहरू, मानिसको जुनी मात्र काम पशुको फिर्ने अधर्मीहरू। ठुला मै भनाउँदा नयनमा लज्जा गुमेकाहरू, भाले भइकन हिँड्दछन् सब कला बेची डगार्नेहरू। माया छैन कतै अशक्त जनमा, चौतर्फी आफ्नै भलो गर्ने क्रूर कपूत स्वार्थ सबको उत्थान हुँदै गयो। सारा देश लुटेर खाने धमीले गुटको रजानी भयो। परदेशी जनलाई आफ्नो घरमा भुलेर नगई थयो। चकनाचुर भएर जान सुरु संस्कृति सद्धर्म नै, देशको शान र अस्मिता पनि हो खस्केर झन्झन सबै। आफ्नो माटी उठाई आज मुठीमा सङ्कल्प सबले गरौँ, आमाको तन रुग्ण भएको छ अहिले जागौँ युवा हो उठौँ। हाम्रो वीर भनेर आज चिनिने अस्तित्व कहाँ छ खोइ, जाग्नै पर्छ कलम उठाई अब त साहित्यकर्मी सबै। जो जो छन् धमिरा चिनेर अब त विरोध गर्दै उठौँ, देशभरका कलमी सबै जनमिली सङ्घर्षमा नै जुटौँ। जन्मेथे भगवान बुद्ध यही नै सुख शान्ति फैलाउने, सारा मानिस शिक्षा भइकन हिँडे कल्याण यही हो भनी। गरिबिलो दिवभूमि लुम्बिनीमा साहित्य सङ्गम यही, जन्मी ज्ञान बढाइराछ बुटवल हो साहित्य पर्दामै। जन्मी ज्ञान बढाइराछ बुटवल हो शक्ति पर्दामै। बिग्रेका यस भूमिका जडकुरा भाषा र साहित्यका, शिक्षा स्वास्थ्य र धर्मका विषयमा बाटो बिराइरहेका, मान्छेकै भिडमा प्रचार गर्दै उद्धार यसले गरोस्। हाम्रो संस्कृति यो पुरै धरतीमा फैलाई लम्किरहोस्। प्रशंसा सबले गरून् धरणीमा यो मञ्च साहित्यको, गीता वेद बुझेर नै अघि बढोस् जो ज्ञान हो विज्ञानको। धरती पुत्र भएर स्वस्थ मनले संसार हाँक्ने बनोस्, नेपालीपन आज विश्वभरमा बत्ती बनेर बलोस्। धन्यवाद।